ललितपुर जिल्लाको बुङ्गमती स्थित बुङ्गध्यय मच्छिन्द्रनाथ स्नान डबलीमा लुहुती पूर्णिमा अर्थात् चैत्र शुक्ल पूर्णिमाको भोलिपल्ट बुङ्गध्यय रातो मच्छिन्द्रको मूर्तिलाई स्नान गराइएको थियो। मच्छिन्द्रनाथको स्नान लगत्तै बुङ्गमतीमा 32 हाते अग्लो रथ बनाउन सुरु गरिएको हो। रथ निर्माण विभिन्न किसिमका काठ तथा बेतको सहायताले बनाउने गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा रहेको छ। रथ निर्माणमा एवा थरका नेवार गुठियारले बेत कस्ने र बाराही रथका गुठियारहरूले काठ सम्बन्धी सम्पूर्ण काम गर्छन्। अहिले रथ निर्माण कार्य जोडतोडका साथ भइरहेको छ। रथ निर्माण कार्य अति नै कठिन मानिन्छ। आमाको मुख हेर्ने भोलिपल्ट रथमा बुङद्य अर्थात् रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथारोहण गराइन्छ। रथारोहण गराएपछि अक्षय तृतीयाको भोलिपल्टबाट रथ यात्रा गर्ने प्रचलन रहेको छ। आउँदो वर्ष मच्छिन्द्रनाथको 12 वर्षे जात्रा भएकाले रथ बुङमतीदेखि तानेर पाटन सहरको परिक्रमा गराइँदैछ। रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवताका रूपमा पुजिँदै आएको छ। राकेश डङ्गलको रिपोर्ट।